Good afternoon everyone. आज हामी चाहिँ हाम्रो प्रेजेन्टेसन लिएर आएका छौँ र मसँग मेरो नाम चाहिँ अमर जोशी र मेरो प्रेजेन्टेसनमा मलाई हेल्प गर्दै हुनुहुन्छ मेरो दुईजना साथी एरोन पौडेल र सुगम खड्का। र हामीलाई चाहिँ टपिक चाहिँ कम्प्लेक्स नम्बर परेको थियो र कम्प्लेक्स नम्बरको सुरुको इन्ट्रोडक्सन भाग र केही कुरा चाहिँ म भन्नेछु र त्यसपछिको रहेको पार्ट चाहिँ साथी सुगम र अरू बाँकी रहेको एक्सर्साइज र सम कुनै कुनै हल्का अब्जेक्टिभ क्वेसन चाहिँ एरोनले गर्नेछन्। अब हाम्रो यहीँ सुरु हुन्छ एकछिन। सुरुमा चाहिँ हिजो हाम्रो साथीहरूले प्राचीनको ग्रुपले चाहिँ रियल नम्बर्स भनेर पढाउनु भएको थियो। त्यही रियल नम्बर्स चाहिँ हामीले जसरी सल्भ गऱ्यौँ, तर तपाईँहरूलाई एउटा क्वेसन छ जस्तै x square plus 1 is equals to 0। यसको सोल्युसन गर्दा x square is equals to -1, x is equals to root under -1। यो पोसिबल छ? Root under 1 minus possible छैन। र यस्तै सोल्युसन गर्नुको लागि चाहिँ हाम्रो कम्प्लेक्स नम्बर बनेको। युलरले चाहिँ यस्तैको लागि भनेर कम्प्लेक्स नम्बर बनाएका थिए र कम्प्लेक्स नम्बरमा चाहिँ हामीले कम्प्लेक्स नम्बर चाहिँ सिधै यसरी गर्न सक्छौँ, जस्तै ए प्लस आइबी र ए भनेको चाहिँ हाम्रो रियल पार्ट अनि बी भनेको चाहिँ हामीले यसलाई इमेजिनेरी पार्ट भन्छौँ। इमेजिनेरी पार्ट भनेको नेगेटिभ पनि हुनसक्छ, जे पनि हुनसक्छ। र त्यसै गरी हामीले यो आई भनेको चाहिँ कन्सट्यान्ट हो र यसको भ्यालु चाहिँ तपाईँको -1 हुन्छ, रुट अन्डर -1 हुन्छ। यस्तै सोल्युसनको लागि भनेर हाम्रो कम्प्लेक्स नम्बर बनेको। जस्तै हामीले रियल नम्बर चाहिँ इजिली गर्न सक्छौँ, तर यो अब हाम्रो रुट अन्डर -1 चाहिँ पोसिबल हुनै सक्दैन। त्यसैले यो यस्तै सोल्युसनको लागि भनेर चाहिँ हाम्रो कम्प्लेक्स नम्बर बनेको। अनि तपाईँको कम्प्लेक्स नम्बर सिम्पली भन्दा चाहिँ हाम्रो रियल नम्बर्सको अर्डर पेयर भनेर पनि बुझ्न सकिन्छ। जस्तै हाम्रो एक्सवाईको अर्डर पेयर चाहिँ यो रियल नम्बर्सको अर्डर पेयर चाहिँ यसलाई चाहिँ हामीले कम्प्लेक्स नम्बर भन्छौँ। र यसको लागि हाम्रो कम्प्लेक्स नम्बरमा चाहिँ डिफ्रेन्ट पाँचवटा अलजेब्रा हुन्छ। First of all sum and difference हुन्छ। र हामीले यस्तै कम्प्लेक्स नम्बरको लागि सम एन्ड डिफ्रेन्स चाहिँ कसरी गर्न सक्छौँ म यहाँ बुझाउँछु। जस्तै हामीले यो Z1 A comma B र Z2 चाहिँ सी कमा बी दियो। अब यसलाई हामीले सममा लाँदा Z1 plus Z2 is equals to A plus C comma B plus D र डिफ्रेन्समा यहीँ प्लस, यो प्लसको ठाउँमा हामीले माइनस राख्न सक्छौँ। त्यस्तै गरी अर्को रहेको छ प्रडक्ट। हामीले प्रडक्टमा चाहिँ हाम्रो AC minus BD comma AD plus BC र अर्को रहेको छ त्यसपछि हाम्रो मल्टिप्लिकेटिभ इन्भर्स। मल्टिप्लिकेटिभ इन्भर्समा चाहिँ हामीलाई यो हामीले सी र डीको युज गर्नु पर्दैन। Z1 यो हामीले Z1 is equals to AB मानेको छौँ र यसलाई हामीले मल्टिप्लिकेटिभ इन्भर्स चाहिँ हामीले A square plus B square comma minus B A square plus B square गरेर गर्न सक्छौँ। त्यसै गरी यो चाहिँ हामीले मल्टिप्लिकेटिभ इन्भर्स। र अर्को रहेको छ हाम्रो क्वेसन, यो चाहिँ Z1 by Z2। अघि हामीले Z1लाई ए र बी र Z2लाई सी र डी मानेका थियौँ।
हाम्रो पोर्सनको फर्मुला भयो। र यसको चाहिँ हाम्रो पाँचवटा प्रपर्टिजहरू चाहिँ बुकमा दिएको छ। यसलाई चाहिँ कसरी प्रुभ भएको छ भनेर तपाईँहरूले बुकमा पनि हेर्न सक्नुहुन्छ। र अर्को रहेको छ, अर्को नेक्स्ट पार्ट रहेको छ इमेजिनेरी युनिट। जस्तै मैले लिएँ p, 0, 1 र हामीले वानलाई चाहिँ रियल पार्ट र जिरोलाई चाहिँ हामीले इमेजिनेरी पार्ट मान्यौँ र यसलाई हामीले ए प्लस आइबीको फर्ममा लिन सक्छौँ भनेर मैले अघि सुरुमै तपाईँहरूलाई बताइसकेको छु। र सबैलाई थाहा छ I is equals to root under -1 भने आई स्क्वायरको भ्यालु कति हुन्छ भन्दा यसलाई हामीले स्क्वायरमा लाँदा -1 नै आउँछ। र हामीले चाहिँ यसलाई ग्राफमा बुझाउँदा चाहिँ हामीले यसलाई इमेजिनेरी पार्ट मान्छौँ, यो वाइ एक्सिसतर्फको, र हामीले एक्स एक्सिसलाई चाहिँ रियल पार्ट मान्छौँ, जस जेड ए कमा बी। र यसपछिको पार्ट र यसका यहाँ यसको कुनै पनि प्रपर्टिजहरू तपाईँले बुकमा हेर्न सक्नुहुन्छ। र यसपछिको पार्ट चाहिँ हाम्रो साथी सुगमले बताउनेछन्।
म चाहिँ अमनले छुट्याएको पार्ट र हल्का हल्का त्यसपछिको लेसनको पार्ट भनिदिन्छु। अमनले चाहिँ धेरै कुरा त कुरा गरिसक्यो, तर एक दुईवटा कुरा के अब एडिटिभ आइडेन्टिटी भन्ने थाहा होला नि। जस्तै एडिटिभ आइडेन्टिटी भनेको चाहिँ कुनै पनि नम्बर जुनलाई एड गऱ्यो भने जस्तै ओ छ होइन, अनि प्लस एक्स is equals to अब त्यो सेम नम्बर ओरिजिनल नम्बरै आयो भने यो एडिटिभ आइडेन्टिटी हो कि। जसरी कम्प्लेक्स नम्बरको एडिटिभ आइडेन्टिटी चाहिँ हामीले 0, 0 हो। अब यो बुकमा हेर्नु चाहिँ। अनि मल्टिप्लिकेटिभ आइडेन्टिटी भनेको चाहिँ अब कम्प्लेक्स नम्बरको चाहिँ यो हो। अनि अघि चाहिँ मल्टिप्लिकेटिभ इन्भर्सको चाहिँ कुरा गरेँ, तर एडिटिभ इन्भर्सको चाहिँ कुरा गरेन। त्यसको चाहिँ एडिटिभ इन्भर्स नम्बर जस्तै एउटा अर्डर पेयरको कम्प्लेक्स नम्बर मानौँ, जस्तै यो छ होइन, अनि यसको एडिटिभ इन्भर्स चाहिँ -a, -b हो। अब फर्स्ट लेसनको चाहिँ यति कभर भइसक्यो सबै लगभग। अब सेकेन्ड लेसनमा जाऊँ। सेकेन्ड लेसनमा चाहिँ सुरुमा कन्जुगेट छ। अब कन्जुगेट भनेको चाहिँ अघि अमनले भने जसरी कुनै पनि अब यस्तै यो ए र बी रियल नम्बर भयो, यो दुइटा छुट्टा छुट्टै रियल नम्बर भयो, अनि यसको अर्डर पेयर चाहिँ कम्प्लेक्स नम्बर हो। अनि यसलाई चाहिँ हामीले ए प्लस आइबी भनेर पनि डिनोट गर्न सकिन्छ होइन। अब जस्तै जेड मानौँ, यो ए प्लस आइबी भनेको एउटा जेड कम्प्लेक्स नम्बर हो। अब यसको कन्जुगेट भनेको चाहिँ यसैमा ए माइनस बी हुन्छ कि, यस्तो यस्तो हुन्छ। अब हामीले यसलाई ग्राफमा प्लट गऱ्यौँ भने चाहिँ यसको ट्याक्कै रिफ्लेक्सन हुन्छ, तर रियल एक्सिसबाट रिफ्लेक्सन हुन्छ कि यसको ट्याक्कै। अनि यसको के के प्रपर्टी छ म यहाँ लेखिदिन्छु, प्रुफ चाहिँ यहाँलाई प्रुफ चाहिँ त्यहीँ बुकमै हेर होला। यो भनेको चाहिँ हामीले डिनोट गर्ने हो है। जस्तै जेड एउटा कम्प्लेक्स नम्बर छ भने त्यसको कन्जुगेटलाई डिनोट गर्नु पऱ्यो भने चाहिँ माथि एउटा यस्तो बार युज गर्छ कि। अनि अर्को प्रपर्टी चाहिँ अब कुनै पनि नम्बरको कुनै पनि कम्प्लेक्स नम्बरलाई त्यसको कन्जुगेटले मल्टिप्लाई गर्यो भने चाहिँ त्यसको एब्सोल्युट नम्बरको स्क्वायर आउँछ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट प्रपर्टी हो। इक्जाममा हामीलाई ट्राइङ्गुलर इनइक्वालिटीको दुईवटा क्वेसन आउँछ, त्यसको फर्स्ट स्टेप नै यो हो, त्यही भएर यो चाहिँ लास्टै नै इम्पोर्टेन्ट छ। अनि अर्को टपिक चाहिँ हाम्रो square root of complex number roots. अब क्वाड्रेटिक इक्वेसनहरूको रुट्स त पढिरह, अनि त्यो फर्मुला त सबैलाई थाहा। अब जस्तै कम्प्लेक्स नम्बर छ एउटा, जस्तै एउटा कम्प्लेक्स नम्बर मानौँ यस्तो। अब यसको कम्प्लेक्स नम्बरको रुट्स चाहिँ कसरी निकाल्ने भन्दा चाहिँ जसरी क्वाड्रेटिक नम्बरको एउटा फर्मुला छ नि माइनस बी प्लस माइनस भन्ने हो, त्यस्तै कम्प्लेक्स नम्बरको नि रुटको फर्मुला त्यो चाहिँ यस्तो है। यो चाहिँ अब घोक्ने नै हो, के गर्ने, यो चाहिँ पहिलाको टर्ममा पनि सोधेको थियो क्या।
यो कम्प्लेक्स नम्बरलाई सपोज मानेरै गरौँ न, 3 + 4 i दियो होइन। अब यसमा यो रियल पार्ट चाहिँ यो भयो, ए भयो, यो चाहिँ बी भयो। अब यसैको भ्यालु यहाँ लगेर राखिदिने अनि रुट आइहाल्छ नि, प्लस माइनस आइहाल्छ। Conjugate absolute value, अनि एब्सोल्युट भ्यालु भनेको चाहिँ यस्तो नन नेगेटिभ रियल नम्बर हो कि एब्सोल्युट भ्यालु चाहिँ। जस्तै सपोज एउटा कम्प्लेक्स नम्बर छ a plus ib equals to z छ होइन यो। अब यसको एब्सोल्युट भ्यालु भनेको चाहिँ under root a square plus b square हो। अनि यसको नि केही प्रपर्टीहरू छ, त्यो नि इम्पोर्टेन्ट छ, म लेखिदिन्छु। यो दुईवटा सपोज दुईवटा कम्प्लेक्स नम्बर छ, एउटा चाहिँ जेड, एउटा चाहिँ जेड, एउटा चाहिँ डब्लु है। यो चाहिँ एब्सोल्युट भ्यालु हो। जस्तै जेडको एब्सोल्युट भ्यालु डिनोट गर्नु पऱ्यो भने चाहिँ यस्तो एब्सोल्युट त हामीलाई सबलाई थाहा, मोडुलस लाउने कि, अनि यो डब्लु पनि त्यही हो। अनि यो भयो। यो चाहिँ मैले अघि नै भन्छ कि यो चाहिँ लास्टै इम्पोर्टेन्ट नै हो यो प्रपर्टी चाहिँ। यो प्रपर्टी चाहिँ थाहा हुनैपर्छ। इक्जाममा दुईवटा ट्राइङ्गुलर इनइक्वालिटीको क्वेसन सोध्छ, जस्तै Z1 र Z2 दुईवटा कम्प्लेक्स नम्बर मानौँ, अनि हामीलाई चाहिँ इक्जाममा पहिला अनि त्यसभन्दा पहिलाको टर्ममा नि यो क्वेसन सोधिरहेको छ, यो प्रुभ गर्ने भन्छ यो क्वेसन। अनि अझ एउटा छ त्यो चाहिँ यो दुइटा क्वेसन प्रुभ गर्नु भन्छ। अनि त्यो यसको फर्स्ट स्टेप नै लगभग त्यही हो। अनि यो नआयो भने त 5 मार्क्स गइहाल्यो, 4 मार्क्स गइहाल्यो योबाट। अब बाँकी चाहिँ एरनले भन्छ।
म चाहिँ यो एक्सर्साइजको चाहिँ क्वेसनहरू कसरी गर्छ भनेर बुझाइदिन्छु। सुरुमा यो express the complex number a plus आइबीको फर्ममा हुन्छ। त्यसलाई चाहिँ जस्तो हाम्रो एउटा क्वेसन छ 5 minus under minus 9 छ। योमा चाहिँ यो हामीले यहाँ माइनस अन्डर भित्र देखेपछि यसलाई चाहिँ 9 i राखिदिनुपर्छ कि माइनस 1 भएपछि त्यसपछि आई भनेर लिने हामीले। अनि अन्डर रुट I square हुन्छ। अनि 5 minus under 9 i square, 9 चाहिँ 3को स्क्वायर भएर चाहिँ 5 माइनस 3 i हुन्छ कि, यसरी सल्भ हुन्छ। अनि अर्को हाम्रो मल्टिप्लिकेटिभ इन्भर्समा चाहिँ 2 plus 3 i by 3 minus 2 i छ भने यो चाहिँ सपोज जेड हो भने यसको चाहिँ मल्टिप्लिकेटिभ इन्भर्स गर्दाखेरि चाहिँ पहिला -1 इन्भर्स गर्नुपर्छ। अनि 3 minus 2 i by 2 plus 3 i हुन्छ। यसलाई चाहिँ इन्टु चाहिँ ठ्याक्क सेम तर माइनसमा यो गरेपछि सल्भ गरेर आउँछ। यो चाहिँ खासमा यो मुनिबाट चाहिँ यो कम्प्लेक्सको यो आई हटाउनलाई गरेको। त्यसपछि चाहिँ हाम्रो अरूहरू यस्तै छ। अनि एब्सोल्युट झिक्नलाई चाहिँ हामीले पहिला ए र बी झिक्ने, अनि त्यसपछि under root a square plus b square गर्ने, अनि त्यसपछि आउँछ। अनि त्यसपछि यहाँ अरू प्रुभ that क्वेसनहरू छ। प्रुभ that क्वेसनमा हामीले सुरुमा एब्सोल्युट भ्यालु झिकेपछि आफै सिम्प्लिफाई भएर आउँछ एन्सर। अनि स्क्वायर रुटको क्वेसनमा चाहिँ त्यही ए र बी झिक्ने, अनि त्यसपछि एन्सर आउँछ। Thank you.
है।